जयमसिह। आजको यो सुन्दर बिहानीमा फेरि पनि परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। मेरो प्रिय मित्रहरू, हामी जुनसुकै अवस्थामा भए पनि, जस्तोसुकै परिस्थितिमा भए पनि हामीले परमेश्वरको महिमा अनि प्रशंसा गर्नुपर्दछ। म आज एकदमै खुसी छु, किन भन्दाखेरि म आज एउटा नयाँ ठाउँमा घुम्दै थिएँ। त्यो घुम्दै जाने क्रममा एउटा ठुलो मन्दिर देखेँ अनि त्यो मन्दिरको छेउमा आएर मलाई प्रार्थना गर्ने रहर लाग्यो र त्यो मलाई भित्रैबाट एकदमै खुसीका साथ त्यो प्रार्थना गर्ने इच्छा जाग्यो। हुन त सबै धार्मिक स्थलहरूमा हाम्रो कुनै पनि विवाद होइन, सबै हामी मठ मन्दिरहरू कसैको विरोध पनि होइन, तर मलाई यहाँ आइसके पछाडि एउटा के देखेँ भन्दा हाम्रो मण्डली, हाम्रो चर्च अनि हाम्रो विभिन्न धार्मिक स्थलहरू त्यत्तिकै राम्राहरू छन्, तर मलाई यहाँ आइकन यो मन्दिरको छेउमा आएर आज प्रभु येशूको नाउँमा यो मन्दिरको छेउमा बसिकन प्रार्थना गर्न मन लाग्यो। अनि त्यसैले मेरो प्रिय मित्रहरू, कुनै साथीहरूले पनि मेरो प्रार्थनालाई अन्यथा नसम्झिनुहोला। हामी स्वतन्त्र छौँ, हामी सबैले परमेश्वरको महिमा गर्नुपर्दछ। तर फरक के छ भन्दा पूजाइ फरक छ, बुझाइ फरक छ, तर बाटो, सत्य र जीवन भन्ने कुराहरू येशूमा मात्रै छ। त्यस कारणले गर्दा मलाई यो मन्दिरको छेउमा आइकन आज असल प्रार्थना गर्न मन लाग्यो। सबैजनाले आफ्नो मनमा लागेको जिज्ञासा, प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। आउनुहोस्, मसँगै तपाईँहरू पनि सहभागी हुनुहोस्, ताकि प्रभु येशूको नाउँमा हामीले प्रार्थना गर्न सकौँ। प्रभु हामीलाई पनि तपाईँले इच्छ्याउनु भयो भने हरेक ठाउँमा तपाईँको इच्छा अनुसारको चर्चहरू, ठुलो ठुलो मण्डलीहरू निर्माण गर्न सकौँ। यो मन्दिर जस्तै मण्डली हाम्रो पनि बन्न सकोस् भनिकन हामीले प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गीय पिता, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर येशू, तपाईँको महिमा होस्। म विशेष गरिकन प्रार्थना गर्दछु यो सुन्दर नयाँ ठाउँमा प्रभु तपाईँको नाउँलाई उचाल्न मलाई यो हृदयबाट इच्छा दिनुभयो। यो इच्छा मेरो होइन, तपाईँको इच्छा हो। प्रभु म विशेष गरिकन प्रार्थना गर्दछु, विभिन्न ठाउँमा धेरै धेरै ठुला ठुला धार्मिक स्थलहरू बनेका छन्, तर आज तपाईँको नाउँमा जब चर्चहरू, मन्दिरहरू, मण्डलीहरू निर्माण हुन्छन् अनि त्यहाँ मानिसहरूले विरोध गर्छन्, कति पास्टरहरूलाई कुटाइपिटाइ गर्दछन्। प्रभु यो सबै तपाईँबाट अनि तपाईँको इच्छाले के भएको त्यो म जान्दिनँ, तर पनि तपाईँको शक्तिले, प्रेमले हामीलाई चलाउनुहोस् अनि तपाईँको प्रेममा हामीलाई भर्ने आशिष दिनुहोस्। तपाईँको प्राण आत्मालाई हामीले पुकार्न सक्ने अनि हाम्रो शरीरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। अनि किन भन्दा तपाईँ जीवित हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँको कृपा, तपाईँको अनुग्रहले प्रभु येशू तपाईँको जहाँ जान्छौँ, जुन ठाउँमा प्रार्थना गर्छौँ, तपाईँको राज्य, तपाईँको अनुग्रह, तपाईँको स्वर्गीय इच्छा पृथ्वीमा पुरा हुनलाई हामीले प्रार्थना गर्दछौँ। जब हामी तपाईँलाई उचाल्छौँ अनि तपाईँलाई पुकार्दछौँ, हाम्रो हृदयमा शान्ति अनि आनन्द आउँदछ। मेरो यहोवा अब्बा पिता, यो मन्दिर जस्तै ठुलो जग्गामा, ठुलो जमिनमा, धेरै ठुलो एरियामा यो मन्दिर छ। यस्तै मन्दिर जस्तै मण्डली बनाउनलाई तपाईँले सहायता गर्नुहोस् मेरो परमेश्वर। आज तपाईँका मण्डलीहरू, आज तपाईँको नाउँमा बनाएका चर्चहरू भत्काइन्छन् अनि ती मण्डलीहरूमा विवाद ल्याइन्छ। प्रभु येशू, आज ती सबै कुरा तपाईँको हातमा राख्दछु। यो मन्दिरमा आइकन असल समयमा तपाईँको नाउँमा प्रार्थना गर्ने अगुवाई दिनुभयो। यो अगुवाईको निम्ति पनि तपाईँ परमेश्वरलाई धन्यवाद छ। जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु, हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको राज्य, तपाईँको अनुग्रहलाई खोज्न सक्ने अनि तपाईँको समीपमा आइकन हामी बोल्न सक्ने, तपाईँको वचनलाई दाबी गर्न सकिकन प्रभु तपाईँको राज्यमा अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुहोस्। मेरो यहोवा तपाईँ अब्बा पिता हुनुहुन्छ, जिउँदो परमेश्वर। यहाँ विभिन्न घन्टी कोलाहरू लगाइएका छन्, तर यो मानिसहरूको इच्छा हो, तपाईँको इच्छा फरक छ, तर तपाईँको इच्छालाई मानिसहरूले बुझ्दैनन्। मेरो परमेश्वर, तपाईँको इच्छा बुझ्न सक्ने सामर्थ्य तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, यो मन्दिरको कुनै पनि विरोध होइन, कुनै पनि हामीप्रति, यो मन्दिरप्रति कुनै आपत्ति छैन, तर यो सुन्दर ठाउँ अनि यो हातले बनाइएका चिजहरू अति राम्रा देखिकन तपाईँको नाउँमा मलाई प्रार्थना गर्ने इच्छा लाग्यो। यो इच्छा तपाईँले दिनुभएको निम्ति पनि मेरो परमेश्वर, मेरो यहोवा स्वर्गीय पिता येशू, तपाईँलाई धन्यवाद छ। अनि जब हामी येशू तपाईँको नाउँलाई उचाल्छौँ, तपाईँको नाउँमा प्रशंसा गर्छौँ, तपाईँको भजन गाउँछौँ, तपाईँको प्रशंसामा जान्छौँ, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ, मद्दत र बलले चलाउनु भएको छ। परमेश्वर, यो सुन्दर दिनलाई तपाईँको हातमा राख्दछु प्रभु। आज ठुलो ठुलो मन्दिरहरू, ठुलो ठुलो चर्च र मण्डलीहरू निर्माण गर्न सक्ने आशिष तपाईँले दिनुहोस् मेरो परमेश्वर। म तपाईँसँग यही अन्तर्विन्ती प्रार्थना गर्दछु। मेरो हृदयले, मेरो प्राण अनि आत्माले, शरीरले प्रभु तपाईँको राज्य खोज्दछ, तपाईँको चर्चहरू निर्माण भएको चाहन्छ परमेश्वर। हो प्रभु, आज जुन नयाँ ठाउँमा यो प्रार्थना गर्ने समय तपाईँले दिनुभयो, यसको निम्ति पनि तपाईँलाई धन्यवाद चढाउँदछु। मेरो यहोवा, सबै कुरामा तपाईँले सहायता गर्नुहोस्। आज अहिलेदेखि बिहानसम्म अनि हामीले हरेक दिन गर्ने प्रार्थनामा तपाईँको प्रेमले चलाउनुहोस् भनिकन प्रार्थना गर्दछु। रोगी बिरामीहरूलाई तपाईँको नाउँमा राख्दछु, तपाईँ परमेश्वरले चलाउनुहोस्, तपाईँ परमेश्वरको शक्ति र प्रेमले भर्नुहोस् भनिकन प्रार्थना गर्दछु। हालेलुया प्रभु, in the name of Jesus Christ. एक रिबा मारा खवा एक रिबा। मेरो यहोवा तपाईँ हो, मेरो परमेश्वर तपाईँ हो, पिता पुत्र पवित्र आत्मा प्रभु येशू मसीह। आज कतिपय मानिसले आज तपाईँलाई नचिनिकन तपाईँमा विश्वास गर्दैनन्, तर हातले बनाएका मूर्तिहरूमा विश्वास गर्दछन्, पूजापाठ धर्मकर्महरू गर्दछन्। ती सबै कुरालाई प्रभु तपाईँको हातमा राख्दछु। ओ मेरो परमेश्वर, जब म यो मन्दिरमा प्रार्थना गर्दैछु र पनि मलाई डर त लागिराखेको छ परमेश्वर, संसारका मानिसहरूले मलाई गाली गर्न सक्छन्, कुट्न सक्छन्, पिट्न सक्छन्, तर पनि तपाईँको इच्छा प्रभु मेरो जीवनमा पुरा होस्। मलाई यहाँ प्रार्थना गर्ने अगुवाई आयो, मैले तपाईँको नाउँमा प्रार्थना गरेको छु मेरो परमेश्वर। हो प्रभु, मैले कुनै गल्ती गरेको छु भने तपाईँ परमेश्वरले मलाई क्षमा गर्नुहोस् भन्दै आशिष अनुग्रह माग्दछु हामीलाई प्रेम गर्ने येशूको नाउँमा, आमेन।